नेपालमै पहिलो पटक भैँसी सुन्दरी प्रतियोगिता आयोजना गरिएको छ। सुनसरीको इटहरी स्थित हवाई चोकमा भएको प्रतियोगितामा सुन्दर जिउडाल रूपरङ मिलेका 40 दुधालु भैँसीहरू सहभागी थिए। वातावरण तथा पर्यावरण संरक्षण केन्द्र नेपालले आयोजना गरेको सो प्रतियोगितामा सहभागी गराउन कृषकले आफ्ना आफ्ना भैँसीलाई सिँगारेर ल्याएका थिए। प्रतियोगितामा कृषक मिठुमाया कार्कीको भैँसी पहिलो स्थान पाएको छ। भैँसी धनी मिठुमायाले 11,000 नगद पाइन्। नरबहादुर कार्कीको भैँसी दोस्रो, वेदनिधि दाहालको भैँसी तेस्रो र हरिप्रसाद नेपालको भैँसी चौथो भयो। दोस्रो हुनेले 9,000, तेस्रोले 5,000 र चौथोले 3,000 पुरस्कार पाएका छन्। भैँसी विशेषज्ञले निर्धारण गरेको मापदण्डका आधारमा सहभागी 40 भैँसीबाट उत्कृष्ट भैँसी छनौट गरिएको थियो। भैँसी प्रतियोगिताले पशुपालक कृषकलाई पशुपालनमा थप प्रोत्साहन मिलेको कृषकहरूको भनाइ छ।
के गर्छ भने हाम्रो एउटा कृषि प्रधान देश हो होइन, त्यो हुनाले कृषकहरूको मुख्य आधार भनेकै पशुपालन, यो खेती यही नै मान्नुपर्छ। यसले मलाई त फलदायी नै दिन्छ जस्तो लाग्छ मलाई।
अहिलेको साल यसो यो नयाँ नयाँ अब फर्स्ट टाइम भएको यो अहिलेको साल यसरी हामीले प्रतियोगिता गऱ्यौँ भने गरिरहेछ के भने आज मैले कसैले पाउला तिनवटाले। आगामी साल त के हुन्छ भने ओ त्यहाँ त यसरी पो प्रतियोगिता खुलाउँदैछ नि भैँसी राम्रो बनाउनुपर्छ, बलियो बनाउनुपर्छ, भोलि त्यहाँनिर सुत्केरी भत्ता पनि दिन्छन्।
प्रतियोगितामा सहभागी हुन ल्याएका भैँसीका धनीलाई आयोजकले बाटो खर्च स्वरूप रु 300 नगद दिएको छ। प्रतियोगितामा सहभागी भैँसीहरूको स्वास्थ्य परीक्षण र बिमा पनि गरिएको छ। पशुपालन कृषकको संख्यामा आएको कमीलाई यस्ता प्रतियोगिताले जागृत गराउने राष्ट्रिय भैँसी अनुसन्धान कार्यक्रमका प्रमुख पवन कुमार झाले बताउनुभयो।
यो विगतमा केही दशक विगतमा यो भैँसीप्रतिको आकर्षण मान्छेमा हटिएको जस्तो देखिन्छ गाई खेलिएपछि, तर यस्ता यस्ता प्रतियोगिताले निश्चित रूपमा भैँसीप्रति आकर्षण बढ्छ र भैँसी पालनमा टेवा पुग्छ भन्ने हामीले विश्वास लिएका छौँ।
भैँसी सुन्दरी प्रतियोगिता हेर्न अवलोकनकर्ताहरूको पनि बाक्लो संख्यामा उपस्थिति थियो। पशुपालनप्रति गुम्दै गएको साख जोगाउन भैँसी सुन्दरी प्रतियोगिताको आयोजना गरिएको आयोजकले जनाएको छ।
किसानहरूमा दिन प्रतिदिन भैँसी पाल्नेहरूमा लोप भइरहेकोले किसानहरूलाई हौसला हामीले केही मात्रामा यसले टेवा पुगोस् कि भन्ने हामीले हेतुले चाहिँ यो संस्थाले भैँसी सुन्दरी प्रतियोगिताको कार्यक्रम गरेको छ। यसले गर्दा किसानहरूलाई उत्प्रेरणा बढ्छ, किसानहरू उत्साहित हुन्छन्।
भैँसी सुन्दरी प्रतियोगितामा नेपालका परम्परागत सामग्री पनि प्रदर्शनमा राखिएको थियो। प्रदर्शनमा गाउँघरबाट लोप हुँदै गएको ढिकी, जाँतो, गुन्द्री, इनार, चर्खा, गडागाडी, ओखली लगायतका सामग्रीहरू थिए। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।